हेर्ने। ल नमस्ते, कक्षा 12 डेयर स्टुडेन्ट, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा। तपाईँहरूको साथमा म हुमन श्रेष्ठ भन्ने कुरा टिकटकमा नि हालौँ न है। म्युट गरेर ल सबैजना एकैछिन। ल मैले सबैजनाको एकैछिन म्युट गरिदिएँ। नमस्ते कक्षा 12 डियर स्टुडेन्ट, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा अथवा या भनौँ फिजिकल क्लासमा। तिमीहरू अनलाइन क्लास पढिरहेको स्टुडेन्टहरू छौ भने ठिकै छ, हामीसँग पढिरहेको छौ, हामीसँग मिलेर बसेर पढिरहेको छौ भने ठिकै छ। हामीले एउटा रुल के बनाइसक्यो भने सम्पूर्ण स्टुडेन्टहरूले आजदेखि एप्लाई नगरे पनि भोलिदेखि चाहिँ के रुल अप्नाउनु, क्यामेरा अन गर्नु पऱ्यो, स्पेसल क्लास होस्, मैले पढिरहेको छ या छैन देख्नु पनि पऱ्यो होइन, लेखिरहेको छ या छैन त्यो पनि देख्नु पऱ्यो, ठिक छ। अब हामी 2082 को गर्न गइरहेको छौँ, 2082 को कस्ट सिटबाट गर्न गइरहेको छौँ। यो चाहिँ धेरैजना स्टुडेन्टलाई एकदम गाह्रो लाग्थ्यो होइन, धेरैजना स्टुडेन्ट योभन्दा अगाडि चाहिँ स्टुडेन्टले कस्ट सिट र टेन्डर सिट मात्रै पढेर गयो, मारी कस्ट सिट र टेन्डर सिट पढेर गयो, तर इक्जाममा आइदियो कस्ट सिट मात्रै होइन, इक्जाम के आइदियो कस्ट सिट मात्रै, कस्ट सिट मात्रै आए पनि त्यति गाह्रो छँदै छैन। यदि मैले के भनेको छु, यदि यो फिनिस गुड्समा नि यहाँ चाहिँ युनिट आएको छ भने यो वर्किङ नोट चाहिन्छ। अहिले यहाँ युनिट आएको छैन भनेपछि no more working note, working नोटै चाहिएन। जहाँ जहाँ युनिट त्यहाँ त्यहाँ चाहिँ वर्किङ नोट, नत्र भने वर्किङ नोट चाहिएन है, ठिक छ। ल अब पहिला सुरुमा हामीले यो मेटेरियल ओपनिङ मेटेरियल अगाडि राख्नु पर्यो, त्यसपछि चाहिँ क्लोजिङलाई चाहिँ जहिले लेस गर्नु पर्यो, अनि डाइरेक्टहरू भन्दा अगाडि चाहिँ पहिला सुरुमा यो material purchase, carriage on purchase, direct wages, के अरे तपाईँको चार्जेबल एक्सपेन्सहरू राख्नु पर्यो। र मेटेरियल कन्ज्युम निकालेपछि डाइरेक्ट जोड्ने है, प्राइम कस्ट निकाल्ने, त्यसरी गर्नु पर्यो है। यो ठ्याक्कै म भिडियो काटेर अहिले पछि ठ्याक्कै सकाइसकेपछि फेरि एकचोटि बुझाइदिन्छु। ल ल मैले सुरु पनि गरिरहेको छु होइन। नेम चेन्ज गर्न आउँदैन भने टक्क क्लासमा जोइन गर्ने, अनि त्यस यहाँ रिनेम भन्ने हुन्छ क्या होइन, रिनेम भन्ने हुन्छ। ल ल पहिला सुरुमा फर्स्ट भनेको मेटेरियलबाट सुरु हुने है त, मेटेरियल ओपनिङ मेटेरियल। ल opening stock of material, opening material जहिले पनि है, मेटेरियल 40,000। तिमीहरूलाई सजिलोको लागि ओपनिङ जोडेपछि क्लोजिङ त्यति बेलै घटाइदिनु सजिलो हुन्छ है। Closing stock of material, material closing चाहिँ सधैँ घटाउनु पऱ्यो। ल 60,000, ठिक छ। अब एड गर्नु पऱ्यो के केहरू भन्दाखेरि र मेटेरियलहरू छ भने एड गर्ने, जस्तै मेटेरियल पर्चेस रहेछ है, यो भनेको ट्रेडिङमा जाने कुराहरू सबै एड गर्नु पऱ्यो। मेटेरियल पर्चेस, मेटेरियल पर्चेस कति भनेको छ? मेटेरियल पर्चेस 4 लाख। ल मेटेरियल पर्चेस है 4 लाख। अरू के छ? क्यारिज अन पर्चेस 20,000, carriage on purchase, carriage on purchase 20,000। अर्को के छ तपाईँको? चार्जेबल एक्सपेन्सेस, कस्टम ड्युटी सबै यहीँ पर्छ। चार्जेबल एक्सपेन्सेस हजुरको 80,000, कस्टम ड्युटी 10,000। चार्जेबल एक्सपेन्सेस लेख्दै पनि जाउँ, चार्जेबल एक्सपेन्सेस 80,000, कस्टम ड्युटी 10,000। अब यो सम्पूर्णहरू जोडेर चाहिँ हाम्रो के आउँछ त? कस्टम ड्युटी 10,000 हो नि होइन। त्यसपछि सबै जोडेर र मेटेरियल कन्ज्युम्ड आउँछ। के आउँछ अरे? ए नम्बरमा हाम्रो र मेटेरियल कन्ज्युम्ड, ठिक छ। र मेटेरियल कन्ज्युम्ड हाम्रो यो एबिसिडी गरेर लास्टमा जीसम्म पुग्छौँ है। ए नम्बर बी नम्बर गर्दै जाँदाखेरि लास्टमा जीसम्म पुग्छौँ। एबिसिडी गर्दै लास्टमा कतिसम्म पुग्छौँ रे? जीसम्म पुग्छौँ। अब यो गर्नु पर्यो, 40सँग 60,000 घटाउने, 4 लाख जोड्ने, 20,000 जोड्ने, 80,000 जोड्ने, 10,000 जोड्ने, कति आउँछ ल भन? र मेटेरियल कन्ज्युम कति हुन्छ? कसैले क्यालकुलेसन गरेर त्यहाँ भनिरह, कति हुन्छ मेरो प्यारो प्यारो स्टुडेन्टहरू?
कति हुन्छ? 6,70,000 हो। सबैले भन है, कति हुँदो रहेछ त? 6,70,000। ठिक छ। र मेटेरियल कन्ज्युम, अब र मेटेरियल कन्ज्युम आएपछि चाहिँ के गर्ने त? डाइरेक्ट डाइरेक्ट जोड्ने, त्यही त हो, सजिलो त छ। Direct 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 wages, direct wages 2 lakh. अनि अर्को डाइरेक्ट केही छ? डाइरेक्ट छैन। डाइरेक्ट मेटेरियल छ त? छैन है। Direct wages 2 lakh, direct wages 2 lakh, wages 2 lakh होइन। अरू डाइरेक्ट मेटेरियलहरू छ त? डाइरेक्ट वेजेस ए भइसकेको चाहिँ यसै टिक लाउने, यो नि भयो, यो नि भयो, यो नि भयो, यो नि भयो, अर्को छैन, यो पनि भयो होइन, अरू छैन। ल 4,90,000 आउँछ सर रे, कसले क्यालकुलेसन गरेको त त्यो? 4,90,000। डाइरेक्ट अरू केही रहेनछ, यो 2 लाख नै हो। डाइरेक्ट मेटेरियल पनि भएको भइरहेको थियो है। ल लु भन, डाइरेक्ट डाइरेक्ट जोडेर के आउँछ त? प्राइम कस्ट आउँछ। बी नम्बरमा प्राइम कस्ट कति आउनुभयो? 4 2 6,90,000 प्राइम कस्ट आउनुभयो। अब प्राइम कस्टमा के जोड्ने स्टुडेन्टहरू? फ्याक्टरी। प्राइम कस्टमा के जोड्ने त? फ्याक्ट्री ओभरहेड जोड्ने। अब यसमा चाहिँ फ्याक्ट्री ओभरहेडको हेडिङहरू के के हुन्छ? इन्डाइरेक्ट इन्डाइरेक्ट जति सबै यसमा जान्छ है, इन्डाइरेक्ट जति सबै यसमा जान्छ। अब हेरौँ त, जस्तै इन्डाइरेक्ट मटेरियल छ, इन्डाइरेक्ट मटेरियल कति छ? 20,000। यो फ्याक्ट्री भनेपछि फ्याक्ट्रीकै रेन्ट पनि जाने भयो। इन्डाइरेक्ट इन्डाइरेक्ट जति सबै जान्छ र फ्याक्ट्रीको कुरा पनि जान्छ है। इन्डाइरेक्ट मटेरियल 20,000, फ्याक्ट्री रेन्ट 40,000, ठिक छ। इन्डाइरेक्ट जति सबै यहाँ जान्छ। इन्डाइरेक्ट मटेरियल 20,000 अनि फ्याक्ट्रीको रेन्ट, पहिला सुरुमा यो पढ्नुभन्दा अगाडि फर्मेट पनि कन्ठ गर्नु होला है। फ्याक्ट्रीको रेन्ट हजुरहरूको 40,000, फ्याक्ट्रीको रेन्ट कति त? 40,000। अनि डिप्रिसिएसन हेर त, डिप्रिसिएसन फ्याक्ट्रीको मेसिनरी डिप्रिसिएसन छ नि, त्यो पनि जाने भयो 20,000। Depreciation on factory machinery, depreciation on factory machinery कति छ त तपाईँको? 40,000, ठिक छ। कति छ अरे? होइन, के को 40,000? 20,000, 20,000। अब अरू फ्याक्ट्री छ त? छैन। फ्याक्ट्री नभएपछि अब के गर्ने त? उयो छ नि, यो सेमी फिनिस गुडलाई यहीँ एड गरिदिने, यहीँ लेस गरिदिने। ल फ्याक्ट्री ओभरहेडभित्र नै एड के गरिदिने? Semi opening is opening semi finish goods यहीँ गरिदिने है। आइडिया हेर है, ओपनिङ सेमी फिनिस गुड्स, यसलाई डब्लुआइपी पनि भन्छ है। ओपनिङ के पनि भन्छ मेरो स्टुडेन्टहरू? ओपनिङ डब्लुआइपी पनि भन्छ। यो भनेको तपाईँको 80,000, के हो रे यो भनेको? 80,000। के पनि भन्छ रे? डब्लुआइपी भन्छ है। वर्क काम भइरहेको छ भनेर भन्छ है यसलाई। ल त्यसपछि less closing semi finish goods, closing चाहिँ हाम्रो कति छ त? 20,000। ओपनिङ जहिले जोड्ने, क्लोजिङ जहिले के गर्ने मिस्टर स्टुडेन्टहरू? घटाउने। यसमा घटाउने कुरा केही छैन, क्लोजिङहरू मात्रै घटाउने, ठिक छ। लु कसले गर्ने? यो 20,000मा 20,000 घट्यो, जेरो भइहाल्यो। 80,000 90 100,000 1 लाख भयो, 1 लाखमा 40,000 त 1,40,000 भयो। कसले नै गर्नु परेन, तिम्रो सरले नै गरिदियो। लु जा, तिम्रो कसले गरिदियो? सरले नै गरिदियो। लु भन, प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोडेपछि के आउँछ अरे? ओ सबैको माइन्डमा चलिरहेको होला, भनौँ भनौँ लागिरहेको होला, फ्याक्ट्री कस्ट आउँछ सर भनेर। ठिक छ त, म बुझ्छु। अब बोल्यो भने धेरैले बोल्छ होइन। ल 6,90,000बाट 1,40,000 जोड्दा कति आउँछ लु भनिदिउ फेरि। 7 लाख 8,30,000 भन्नु खोजेको होला हो, 6 7 लाख 8,30,000 भन्नु खोजेको होला हो र? हो, भन्नु खोजेको होइन, भनि पनि सकेछ। ठिक, भन्नुभन्दा अगाडि भनिसकेछ। कस्तो राम्रो स्टुडेन्टहरू हो त तिमीहरू त, 12को स्टुडेन्ट एकदम राम्रो छ है। अब फ्याक्ट्री ओभर कस्ट आएपछि हामीले के गर्ने भन्दै थियौँ, के गर्ने? फ्याक्ट्री कस्ट आएपछि हामीले के गर्ने भन्दै थियौँ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ जोड्नु पर्यो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड हरेकमा यही गर्ने हो के स्टुडेन्ट, हरेकमा हरेक माल सस्तोमा भने जस्तै। अब अफिसभित्र पढ्ने त हामीले त्यत्रो पढेको हो किन? स्यालेरी, रेन्ट, इन्सुरेन्स, डिप्रिसिएसनहरू भनेर पढेको हो किन? ओ राम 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 राम, यही बेला मेरो स्टुडेन्टहरूलाई पढाउँदाखेरि चार सक्नु लागेको रहेछ, टक्क चार जोड्दै पढाउँछु है, पढाउनु त पढाउँछु, चार जोड्दै भए पनि पढाउँछु। ल भोलिदेखि हाम्रो स्पेसल क्लास हुन्छ, भोलिदेखि सबैजनाले क्यामेरा अन गर्नुपर्छ है, विचार गर्नु। क्यामेरा अनै गर्नलाई अलिकति ह्यान्डसम र ब्युटिफुल पनि भएर आउने भनेको है, परेन नि। तिमीहरू त्यसै नेचुरल राम्रा राम्रीहरू छौ, गड गिफ्टेडहरू छौ तिमीहरू होइन, यति राम्री छौ। श्रिया हेर त्यसै राम्री होइन, कृति हेर झनै राम्री, ललिताको सिरक हेर झनै राम्रो सिरक है। ल अब यहाँ बोर्डमा कोर्ने काम गर्ने होइन है, बोर्डमा चाहिँ तिमीहरूले कोर्दो रहेछ। अब कोर्छु भने ल ल नगर, अब पढ्नु छैन, बोर्डमा केर्ने यताउता गर्ने गर्छौ। ल अफिसभित्र जाने कुराहरू हेर, हाम्रो यो पनि गयो, यो पनि सकियो, अब हाम्रो फ्याक्ट्रीको रेन्ट पनि सकियो। Office furniture, depreciation office furniture, अफिसको depreciation लाग्दो रहेछ कि, डिप्रिसिएसन अफिसको फर्निचर, अफिसको फर्निचरको डिप्रिसिएसन कति लाग्यो? 30,000 होइन, 30,000। अब यो पनि सक्यो होइन डिप्रिसिएसन। अब डेलिभरी भनेको त सरी डियर स्टुडेन्ट, डेलिभरी भनेको त सेलिङको लागि हो। क्यारिज आउटवार्ड भनेको जहिले पनि सेलिङ, इनवार्ड भनेको चाहिँ यहाँतिर पर्छ, हेर त यहाँ इनवार्ड भनेको चाहिँ यहाँ पर्छ भने आउटवार्ड चाहिँ सेलिङमा पर्छ है। इनवार्ड भनेको भित्र सामान भित्राउनु होइन, लक्ष्मी भित्राउनु होइन कि सामान भित्राउनु। आउटवार्ड भनेको चाहिँ के त? गुड, सामान बाहिरिनु। अब लिगल फी अफिसमा जान्छ, अडिट पनि अफिसमा जान्छ, 25,000 र 18,000 है त। Legal fee 25,000, audit fee चाहिँ 18,000। लु कोही स्टुडेन्टले 30,000 25,000 18,000 जोड्दै गरेर त कति आउँदो रहेछ? यो पनि सक्यो है, सकेको सकेलाई टिक लगाउँदै गर्ने। ल 30,000मा 25,000 जोड अनि 18,000 जोड त ल कसले जोड्न सक्ने? जसले जोड्न सक्छ। कसरी कोर्न मिल्छ भन्दैन, त्यो त्यहाँ पेनको डट हुन्छ अनि त्यहाँबाट कोर्दो रहेछ कि। अब कोर्छु भने ल, अरे 90,300 हुन्छ, 30,000मा 25,000 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 30 हुन्छ कि हो? ए उसले त 9,90,000 होइन 9,03,000 भन्यो, अलोकले भनेको मिलेन। 30 40 50,000 50 60 70,000 होइन 73,000, 73,000 हुन्छ, 73,000 हुन्छ। ल अब फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ जोडेर के आउँछ अरे? के आउँछ कसैलाई थाहा छ त? कस्ट अफ गुड। फ्याक्ट्रीमा अफिस गऱ्यो भने, अफिस ओभरहेड जोड्यो भने कस्ट अफ प्रडक्सन। मनमा त आएको होला मेरो सम्पूर्ण स्टुडेन्टलाई, भन्न चाहिँ नसकेको होला। अब भन्न सक्नेले त मैले म्युट गरिदिएको छु होइन। ल कस्ट अफ प्रडक्सन 8,30,000मा 73,000 जोड्दा त कति हुन्छ? कति हुन्छ भन्यो? 9,03,000, 9,03,000। अब जब यो कस्ट अफ प्रडक्सन आउँछ नि मेरो स्टुडेन्ट, यदि अब यहाँबाट चाहिँ हेर्ने, कस्ट अफ प्रडक्सन आएपछि चाहिँ क्वेसनमा उयो सेमी फिनिस्ड गुड्स, ए के अरे त्यो फिनिस्ड गुड्स हेर्ने। फिनिस्ड गुड्स यदि युनिटमा छ भने वर्किङ नोट चाहियो, छैन भने चाहिएन है त। अहिले छैन त्यही भएर चाहिएन। ओपनिङ फिनिस्ड गुड्स लेख्ने, एड ओपनिङ फिनिस्ड गुड्स लेख्ने, लेस क्लोजिङ फिनिस्ड गुड्स लेख्ने। ओपनिङ फिनिस्ड गुड्स कति छ त? 1 लाख हो। यदि वर्किङ नोट कहिले चाहिने? युनिटमा भएपछि चाहिने। क्लोजिङ चाहिँ 70,000 लेस लु भन, 1 लाखमा 70,000 गर्दा कति हुन्छ? यति त तिमीहरूलाई कुर्दै कुर्दिनँ नि, यति त मलाई आइहाल्छ होइन। यी नम्बरमा के आउँछ त भन्दाखेरि कस्ट अफ गुड सोल्ड आउँछ। ल, कस्ट अफ गुड सोल्ड 9 लाखमा 3,000 जोड्दाखेरि 9,33,000 होइन। अब एड गर्नु पर्यो कस्ट अफ गुड सोल्डमा चाहिँ selling and distribution expenses, distribution expenses. मेरो स्टुडेन्टहरू भन, यहाँ कोही फिजिकल क्लासको स्टुडेन्टहरू छन्? यो भनेको बेच्दाखेरि लाग्ने खर्चहरू हो के। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको के खर्चहरू अरे? बेच्दाखेरि लाग्ने खर्चहरू। जस्तै फर इक्जाम्पल लाएर यो पनि हाम्रो सक्यो। उयो क्यारिज आउट डेलिभरी भ्यान होइन, डिप्रिसिएसन डेलिभरी भ्यान कति छ तपाईँको? 10,000, क्यारिज आउटवार्ड 15,000। Depreciation delivery van, depreciation on delivery van कति थियो? 10,000, क्यारिज आउटवार्ड चाहिँ 15,000, 10,000। अनि तपाईँको क्यारिज आउटवार्ड चाहिँ 15,000। ब्याड डेटहरू आयो भने यहीँ जान्छ, डिस्काउन्ट आयो भने यहीँ जान्छ है त, ठिक छ। ल यो पनि सकियो, क्यारिज आउटवार्ड पनि सकियो, यो अब सबै हाल्यो, अब प्रफिट बाँकी है त। ल भनेपछि 10,000मा 15,000 जोड्दा कति हुन्छ? 25,000। 9,33,000मा 25,000 जोड्दाखेरि कति आउँछ? एबिसिडिई पछि के आउँछ? एफ होइन, टोटली कस्ट, टोटली कस्ट भन्ने है। कति आउँछ? 9 लाख, 9 लाख तारा। ल पख है, समीक्षा सकाएर म फेरि सुरुदेखि बुझाइदिन्छु ल। 9,58,000 है, 9,58,000, 9,58,000। तिमीहरूले यदि बुझेको छैन भने यो एबिसिडी हेडिङ छ नि, जुन चाहिँ मैले तिमीहरूलाई फर्मेट बनाएको थियो स्टुडेन्टहरू, त्यो फर्मेट चाहिँ तिमीहरूले पढ्यौ र पढेको छौ आफूले एकचोटि क्वेसन आफूलाई गर है। एकचोटि ऐना हेर, मिरर हेर, लुक एट मिरर, अनि मिररमा हेर मैले के त सरले भनेको फर्मेट पढेको थिएँ र मलाई आउनको लागि के सरले पढाउने बेला म रेगुलर आएर यदि छुटेको क्लास हो भने रेकर्डेड भिडियो हेरेर क्लास सकेपछि 1 घन्टा पढ्नु भनेको थिएँ, के मैले पढेर भनेर आफूले आफूलाई क्वेसन गर। यदि थिए भने मजाले आउँछ, यदि छैन भने तिमीलाई आउँदैन। मरिकाटे मैले घोटेर पिलाउनु सक्ने स्थिति भएको भए पनि घोटेर पिलाउनु हुन्थ्यो, मिल्दै मिल्दैन होइन, कुनै उपाय नै छैन। तिम्रो साथमा 24 आवर म हुँदिनँ, 24 आवर भएर पनि मलाई सोध्दैनौ है, के अरे क्लास हुँदा पनि तिमीहरू बसेन। र यदि तिमीहरूले चाहिँ पढाइसकेपछि कण्ठ गर्नु भनेको कुराहरू चाहिँ लेखेर अथवा या भनौँ अलिकति पढेर कण्ठ गरेको छैन भने सोच कि म विक छु, म एकदमै विक छु सोच है। गर्नै पर्छ स्टुडेन्ट, अरू केही उपाय नै छैन होइन, अरू केही उपाय नै छैन। बुझेर त एकछिन मैले भन्नेसम्म मजाले बुझ्छ, त्यसपछि आफूले गर्दाखेरि पसिना झर्छ। पसिना नझर्नुको लागि फर्मेट चाहिँ मजाले पढ्नुपर्छ कि एकचोटि पढ्दा नआउला रे, दुईचोटि पढ्दा नआउला रे, तिनचोटि, चारचोटि, पाँचचोटि, कतिचोटि पढ्दासम्म आउँदैन त्यतिचोटिसम्म पढ्ने, नआएसम्म पढ्ने। कुनै एउटा च्याप्टर तपाईँको चाहिँ सकाउनलाई 2-3 दिन लगाउँछु मैले हो, लगभग 2-3 दिन लगाउँदाखेरि 2-3 चोटि मात्रै मैले जुन बेला पढाएँ त्यही बेला मात्रै पढ्ने होइन, बाँकीको बेलामा नि पढ्ने, अनि मात्र पास हुन्छ, अनि मात्र राम्रो मार्क्स आउँछ। अनलाइन क्लासमा मात्रै एक दिन ट्यास्ट जोइन भएर होइन, अनलाइन क्लासमा मात्रै प्याट्ट बसिदिएर कतिले यहाँ सार्नै भ्याउँदैन, त्यसरी नेभर don't think राम्रो मार्क्स आउँछ भनेर त्यसरी होइन? भरे गएर भविष्यमा गएर चाहिँ इक्जामको बेलामा तिमीहरूलाई नै चिन्ता हुने हो, तिमीहरूलाई नै तनाव हुने हो, के गरिकन पढ्ने, कसरी पढ्ने, कसरी पास हुने भनेर तिमीहरूलाई नै हुने हो। एट the end के हुनु पर्यो भन्दाखेरि मेरो स्टुडेन्टहरू तिमीहरूले चाहिँ पढेको चाहिँ हुनु पर्यो, राम्रो मार्क्स लिएर आउनको लागि पढ्नु चाहिँ पर्छ। आफूले नै ट्राई नगरेसम्म यहाँ कसैले गरिदिनेवाला छैन है। ल, यत्रो मोटिभेसन दिइरहेको बेलामा तिमीलाई अलिक तल पुऱ्याउनु पर्छ, मोटिभेट हुनु पऱ्यो नि। ल, एड गर्नु पऱ्यो प्रफिट। प्रफिट चाहिँ दुईवटा हुन्छ, अन कस्ट र अन सेल्स है। 5,80,000 इन्टु यो अन कस्ट हो कि अन सेल्स हो, हेर त उहाँ अन कस्ट रहेछ होइन। अन कस्ट भए 20 divide by 100, 20 divide by 100। यदि अन सेल्स भएको भए के हुन्थ्यो त? 20 divide by 100 minus 20 गर्दाखेरि 80 राख्थ्यो है। अन सेल्स भएको भए, अन कस्ट रहेछ, त्यही भएर डिभाइड बाई 100 मात्रै। ल, यो गर्दा कति आउँछ ल कसले भन्ने? 1,91,600, 1,91,600। लु, अब कस्ट प्राइस आयो, के आयो त? कस्ट प्राइस आयो त। ल, कस्ट प्राइस आयो जीमा कति आयो त? 1,91,600मा तपाईँको 1,91,600, 9 lakh 11,49,600, 11,49,600। ल, यो कस्ट प्राइस भन्नु र यसलाई सेल्स भन्नु एउटै हो है त। ल, यति आयो स्टुडेन्टहरू। ल, अब फेरि सुरुदेखि सुरु है त, नबुझ्ने स्टुडेन्टले फेरि एकचोटि सुरुदेखि सुरु ल। 1,91,000 1,000 के भन्छ, कसले के भन्छ, कसैले के भन्छ त? ठिकै छ त, 11,49,000। ल सुन, ल फेरि एकचोटि सुन। हाम्रो यहाँ सुरुमा के हुनुपर्छ भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले चाहिँ यो बक्साको राख्नु पर्यो, raw material opening stock raw material राख्नु पर्यो, क्लोजिङ स्टक र मेटेरियलले घटाउनु पर्यो। अनि मेटेरियल पर्चेसहरू भनेको छ भने क्यारिज इनवार्ड, कस्टम ड्युटीहरू भनेको छ भने चार्जेबल एक्सपेन्सेस, फ्याक्ट्री एक्सपेन्सेसहरू, ट्रेडिङ एकाउन्टमा जाने कुराहरू भनेको छ भने त्यसपछि यहाँ एड गर्नु पर्यो यसरी, ठिक छ। वेज अनि त्यसपछि एड गर्नु पर्यो, वेजेस मात्रै भनेको छैन भने यो एड गर्ने। अनि त्यसपछि र मेटेरियल कन्ज्युम आउँछ, र मेटेरियल कन्ज्युम आएपछि चाहिँ के गर्नुपर्छ त? 40,000 र 60,000 घटाउनु पऱ्यो, 4,20,000 जोड्दै जाँदाखेरि 4,90,000 चाहिँ र मेटेरियल कन्ज्युम आउँछ। अनि र मेटेरियल कन्ज्युम आएपछि डाइरेक्ट डाइरेक्ट जोड्ने, यो क्वेसनमा चाहिँ डाइरेक्ट वेजेस मात्रै रहेछ, 2 लाख जोड्यो, टक्क 2 लाख जाँदाखेरि प्राइम कस्ट आउँछ। हामीले यो A number B number heading बनाउँदै जाँदाखेरि जी नम्बरसम्म चाहिँ गर्नुपर्ने हुन्छ है। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्नु पऱ्यो, फ्याक्ट्री भनेको फ्याक्ट्रीभित्र लाग्ने खर्चहरू, इन्डाइरेक्ट इन्डाइरेक्ट जति सबै लाग्छ, फ्याक्ट्री रेन्ट जति सबै लाग्छ, फ्याक्ट्रीको डिप्रिसिएसन सबै लाग्छ, र अनि ओपनिङ डब्लुआइपी र क्लोजिङ डब्लुआइपी अथवा या भनौँ सेमी फिनिस्ड गुड्स ओपनिङ चाहिँ जोड्नु पऱ्यो, क्लोजिङ चाहिँ घटाउनु पऱ्यो हो। त्यसपछि आउँछ तपाईँको चाहिँ फ्याक्ट्री कस्ट। अनि यहाँ हेर त योमा घटाएर चाहिँ 6,90,000मा 1,40,000 जोड्दाखेरि फ्याक्ट्री कस्ट आउँछ। त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड लाग्ने भयो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको अफिसभित्र लाग्ने डिप्रिसिएसनहरू, फर्निचर, लिगल फी, अडिट, इन्सुरेन्सहरू, स्यालेरीहरू आएको भए, रेन्टहरू आएको भए यसमा लाग्थ्यो। यो सम्पूर्ण जोडेर चाहिँ 73,000 आयो। फ्याक्ट्री कस्टमा अफिस जोड्यो भने कस्ट अफ प्रडक्सन आउँछ, 8,30,000मा 73,000 जोड्दा कस्ट अफ प्रडक्सन। जब कस्ट अफ प्रडक्सन आउँछ त्यसपछि opening stock of finish goods गर्नुपर्छ, closing stock of finish goods गर्नुपर्छ। यदि क्वेसन युनिटमा दिएको हो भने हामीले cost of production divide by production unit गरेर कस्ट पर युनिट निकाल्नु पर्थ्यो है। क्वेसन युनिटमा दिएको भए त्यो पनि गर्छौँ। अनि अहिले चाहिँ एमाउन्टै दिएछ 1,70,000, क्लोजिङ सधैँ घटाउने, ओपनिङ सधैँ जोड्ने गर्दाखेरि 30,000 आयो। 9,03,000बाट 30,000 जोड्दा 9,33,000 आयो। त्यो भनेको कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड आएपछि selling and distribution expenses, expenses होइन, यहाँ ओभरहेड गर्नु पऱ्यो है। Selling and distribution overhead, selling and distribution overhead, ठिक छ। त्यसपछि सेलिङ भन्दाखेरि बेच्दाखेरि लाग्ने खर्चहरू, जस्तै क्यारिज आउटवार्ड एसेटमा जान्छ, इनवार्ड ऊ माथि जान्छ नि, आउटवार्ड एसेटमा जान्छ, ब्याड डेब्ट जान्छ, डिस्काउन्ट जान्छ, कमिसन जान्छ, डिप्रिसिएसन रहेछ, डिप्रिसिएसन डेलिभरी भ्यान जाने भयो हो। अब यो जोड्दाखेरि 25,000 आयो, 9,33,000 र 25,000 जोड्दाखेरि टोटल कस्ट चाहिँ 9,58,000 आयो। अब प्रफिट जोड्नु पऱ्यो, प्रफिट चाहिँ अन सेल्स अथवा अन कस्ट भन्ने हुन्छ। अहिले क्वेसनमा अन कस्ट रहेछ, त्यही टोटल कस्टको 20 डिभाइड बाई 100, अन सेल्स भएको भए 20 डिभाइड बाई 100 माइनस 20 गर्दा 20 डिभाइड बाई 80 गर्नु पर्थ्यो है, अन सेल्स भएको भए। अन कस्ट छ त्यो जोडेर कस्ट प्राइस अथवा यहाँ भने टोटल सेल्स चाहिँ तपाईँको 11,49,600 आउँछ है। यसरी चाहिँ हामीले 2082मा आएको क्वेसन हामीले गर्न सक्छौँ है त। ल नमस्ते, तिमीहरू अनलाइन क्लास पढिरहेको स्टुडेन्टहरू छौ भने ठिकै छ, हामीसँग पढिरहेको छौँ, हामीसँग मिलेर बसेर पढिरहेको छौँ भने ठिकै छ। हामीले एउटा बनाइसक्यो भने सम्पूर्ण स्टुडेन्टहरूले आज अपनाउनु, क्यामेरा अन गर्नु पऱ्यो, स्पेसल क्लास होस्, मैले पढिरहेको छ या छैन देख्नु पनि पऱ्यो होइन, लेखिरहेको छ या छैन त्यो पनि देख्नु पऱ्यो, ठिक छ। अब हामी 2082को गर्न गइरहेको छौँ, 2082को कस्ट सिटबाट गर्न गइरहेको छौँ। यो चाहिँ धेरैजना स्टुडेन्टलाई एकदम गाह्रो लाग्थ्यो होइन, धेरैजना स्टुडेन्ट योभन्दा अगाडि चाहिँ स्टुडेन्टले कस्ट सिट र टेन्डर सिट मात्रै पढेर गयो, मारि कस्ट सिट र टेन्डर सिट पढेर गयो, तर इक्जाम आइदियो कस्ट सिट मात्रै होइन, इक्जाम के आइदियो कस्ट सिट मात्रै, कस्ट सिट मात्रै आए पनि त्यति गाह्रो छँदै छैन। ल हालिदिए, हाली पनि दिए है त। सेल्स भनेको उयो टोटल है, तल उयो उहाँ जान्छ 11,49,000, 11,49,000 एकैचोटि त्यो दिएको हो कि क्वेसनले नि डाइरेक्टै है। क्वेसनले एकैचोटि त्यो दिएको है त, सेल्स आउनु भनेको। ल अरू क्वेसन हेरौँ। हिजो एउटा गरेँ है, ल ठिक छ। अब दुई नम्बरमा कस्तो चाहिँ सजिलो क्वेसन आएको होला त, यस्तो सजिलो क्वेसन आयो भने त के गर्ने त मेरो स्टुडेन्टहरू, के गर्नु त, यतिको सजिलो अब नआउनु पर्ने आइदियो है। अब तिमीहरू नरिसाउनु न, अब सजिलो क्वेसन आयो भने त रिसाउनै पर्छ त। ल लु हेर है, यो क्वेसनमा के के छ, के के गर्न सकिन्छ? यो क्वेसनको लागि पनि हामीलाई ऊ चाहिएन, के चाहिएन? वर्किङ नोट चाहिएन। के चाहिएन? वर्किङ नोट चाहिएन। किन? किनभने यहाँ युनिटमा आएको छैन। यी हेर न, सेल्स भनेको लास्टको लागि के, डाइरेक्ट लास्टको लागि दिएको थियो। सेल्स भनेको के हो? टोटल कस्ट, ए टोटल कस्ट नै कस्ट प्राइस हो, कस्ट प्राइस, ठिक छ। सेल्स भनेको के हो? कस्ट प्राइस हो। पहिला सुरुमा र मेटेरियल, ओपनिङ र मेटेरियल राख्नु पऱ्यो 30,000 है, क्लोजिङ र मेटेरियल घटाउनु पऱ्यो 38,000। तिमीहरू ट्राई गर है, म यहाँ भनिदिन्छु हेर त। अनि त्यसपछि र मेटेरियल पर्चेस राख्नु पऱ्यो 2 लाख होइन, ठिक छ। र मेटेरियल कन्ज्युम्ड आउँछ, के आउँछ? र मेटेरियल कन्ज्युम्ड आउँछ। र मेटेरियल कन्ज्युम्ड आएपछि डाइरेक्ट डाइरेक्ट जोड्नु पऱ्यो, डाइरेक्ट लेबर कस्ट यो जोडे सक्यो। डाइरेक्ट जोडिसकेपछि के आउँछ त हाम्रो?
प्राइम कस्ट आउँछ। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्नु पऱ्यो। अब फ्याक्ट्री ओभरहेडको लागि केही दिएको छैन, त्यही फ्याक्ट्री ओभरहेड नै दिएको छ 50% लेबर, लेबरको 50% भनेको मतलब लेबर कति छ? 1,20,000को 50% भनेको 60,000 होइन? फ्याक्ट्री ओभरहेडभित्र लेख्नु पऱ्यो 60,000। अनि त्यसपछि उयो वर्क इन प्रोग्रेस पनि लेख्नु पऱ्यो 20,000 प्लस 32,000 माइनस 50% भनेको यसको है। अनि अफिस ओभरहेडभित्र फेरि 5%, सेल्सको 5%, यो 6 लाखको चाहिँ 5%, ठिक छ? अफिस सेलिङ अफिसको लागि गर्नलाई। अनि यो सेलिङ भनेको 10%, 6 लाखको 10% होइन? कस्तो सकिँदो तपाईँको फ्याक्ट्री ओभरहेड आइसकेपछि कस्ट अफ प्रडक्सन आउँछ, अफिस जोडेपछि के अरे अफिस जोडेपछि कस्ट अफ प्रडक्सन आउँछ, अनि त्यसपछि फिनिस गुड्स जोडेपछि र घटाएपछि चाहिँ तपाईँको कस्ट अफ गुड्स आउँछ। त्यसपछि सेलिङ जोड्ने, सेलिङ भनेको चाहिँ 5% भनेको चाहिँ यो यसको है, 6 लाखको 5%, ठिक छ है? ट्राई गर्नु ल। अनि यो 3 नम्बरको त हामीले युनिटवाला त हामीले गरिसकेको थियौँ है। यो एकचोटि ट्राई चाहिँ गर्नु है। 50% भनेको छ, पर्सेन्टमा त्यो केही चिन्ता लिनु पर्दैन है। पर्सेन्ट भनेको मतलब जेको भनेको छ त्यसैको पर्सेन्ट गर्ने र फर्मेट अनुसार राख्ने। आखिरमा जीसम्म चाहिँ जस्तो सुकै क्वेसन सोधे पनि जीसम्म चाहिँ जानै पर्यो। कहाँसम्म जानु पर्यो? जीसम्म चाहिँ जानै पर्यो है त। ल अब यहाँ तपाईँको चाहिँ तिन।
Hello sir.
हजुर।
यो चार्जेबल एक्सपेन्सेस यो र मेटेरियल कन्ज्युमको तल जोडिन्न र?
र मेटेरियल कन्ज्युमको
यस।
यहाँ डाइरेक्ट वेजेसमा।
यस सर, त्यो उसके त्यो चार्जेबल एक्सपेन्सेस आएको र डाइरेक्ट वेजेस, अरे डाइरेक्ट एक्सपेन्सेस र चार्जेबल एक्सपेन्सेस भनेको एउटै होइन?
चार्जेबल एक्सपेन्सेस र डाइरेक्ट
अघि हामीले एक नम्बरको गऱ्यौँ नि त्यहाँ।
यो है। ल टाइम सक्यो, यहाँ सुन, यहाँ सुन,
सर, त्यो स्टक अफ गुड्सवाला बुझाइदिनु न मलाई।
यहाँ सुन, टाइम सक्यो होइन, फेरि जोइन हो त्यसमै क्लिक गरेर।
यो चार्जेबल एक्सपेन्सेस तल्लोमा हो नि सर, होइन र? यो डाइरेक्ट र मेटेरियल कन्ज्युमको तल एड जहाँ डाइरेक्ट वेजेस जहाँ एड गरेछौँ त्यहीँ एड हुन्न र?
यो तिमीले फ्याक्ट्री एक्सपेन्सेस यहाँ माथि राखे पनि हुन्छ होइन, फ्याक्ट्री एक्सपेन्स जस्तै हो यो भनेको, र यहाँ राख्दा पनि हुन्छ है।